यी साले चोर नेताहरू हड्डी हड्डीमा खिया लागेका एमालेका शेरबहादुर देउबा, माओवादीका प्रचण्ड र एमालेका केपी ओली, यी साले चोरहरूले जनताको आँखामा छारो हालिरहेका छन्। देशलाई कसरी डुबाउँ र कसरी हामीले जनताको आँखा मात्रै छल्न सकिन्छ भन्ने बारेमा सोच राखेर उनीहरूले देश चलाइरहेका छन् भनेर हरेक बुबा आमाहरूको हरेक व्यक्तिहरूको सोचमा छ र यही गुनासो छ। यसको मतलब यसको सट्टा हामीले बदला ल्याउनै पर्ने हुन्छ। 2084मा हामीले यिनीहरूलाई घोप्टो पार्नुपर्छ। 20-30 वर्षसम्म अहिले देश चलाइ अहिलेसम्म के गरे? खालि बम पड्काउन मात्रै जानेका छन्, खालि जनताहरूले उखान टुक्का हालेर मात्रै चलाउन सिकेका छन्, हँसाउन सिकेका छन्। अर्को बम ल्याप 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 बम ल्याप ल्याप जानु बोका हो कि खसियो त्यो केही थाहा छैन, यसरी देश चलाइरहेका छन्। यस्तो तरिकाले देश चल्छ त? अनि गर्नुपर्छ, हामीले देशलाई केही अगाडि लानुपर्छ, सिङ्गापुर जस्तो बनाउनु पर्छ भनेर सोच लिएर आएका व्यक्तिहरूलाई अहिले जेलमा कोचिरहेका छन्। अनि राम्रा गर्छु राम्रा सोच लिएका व्यक्तिहरूलाई जुन राम्रो पक्ष गर्ने व्यक्तिहरूको खुट्टा तानिरहेका छन् भने यस्ता व्यक्तिहरूलाई घोप्टे पारेर भाले गर्न हानेर चाहिँ हुँदैन। जुन दिनदेखि भोट हाल्ने सिस्टम भयो त्यो दिनदेखि अहिले एमालेलाई या त काङ्ग्रेसलाई हालिरहेको छु, तर अबदेखि तिनीहरूलाई मैले छोडिदिएँ। अब विश्वास लाग्न छोड्यो, अब चाहिँ घन्टीमा कुटुङ टुङ लाएर हान्नुपर्छ भनेर हरेक व्यक्तिहरूले भन्नुभएको छ। यो चाहिँ 100% हो। उनीहरूले अहिलेसम्म जनताको जुन भावनालाई बुझ्नु भएन, जनताको पीडालाई बुझ्नु भएन, त्यो कारणले अहिले चाहिँ जुन आउने चुनावमा चाहिँ बदला लिनै पर्छ। खालि यिनीहरूको सोच के भयो भने राम्रा व्यक्तिहरूलाई माथि जान दिनु हुँदैन, राम्रा सोच र भ्रष्टाचारी खालि भ्रष्टाचारी गर्छन् त्यो व्यक्तिलाई मात्र हामीले एक्सेप्ट गर्नुपर्छ भनेर उनीहरूको सोच भन्ने सोच मात्र रहेको छ। यिनीहरूको सोच खालि के छ भने युवा जति पनि युवाहरू छन् ती युवाहरूलाई यहाँ देश चलाउन दिनु हुँदैन, खालि खाडी मुलुक भेजेर जति पनि अर्थतन्त्र आउँछ, जति पनि पैसा आउँछ त्यो चाहिँ हामीले हसुर्नुपर्छ होइन, दुई चारवटा किडनी हल्लाउनु पर्छ फेरेर पनि, यस्तो सोच लिएर उनीहरू चलिरहेका छन्। अब त्यस्तो सोचले, अब त्यस्तो नामर्द घिन लाग्नु लाजमर्दो त्यो व्यवहारले अब चलाउन हामीले दिँदैनौँ। यो हरेक व्यक्ति, मेरो मात्रै सोच होइन, हरेक व्यक्तिको सोचमा हो। अब आउने चुनावमा जसरी राँगा ढालेका छौँ त्यसरी यिनी नेताहरूले ढाल्नुपर्छ र यिनीहरूलाई घोप्टो पारेर ड्याम कि ड्याम लाएर घाँगारू लत्थीले हुन्छ कि काँडाको लत्थीले हुन्छ दिनुपर्छ। यो चाहिँ 100% हो। हान्न त सकेन तर व्यवहारले होइन, हामीले वचनले हान्नुपर्छ। यी बुढापाकाहरूले, यिनी झोलेहरूले, यिनी खिया लागेका बुढाहरूले 30-30 वर्ष 32-32 वर्ष हुन् देश चलाए, तर अहिलेसम्म जति पनि उद्योग धन्दाहरू खोलेका छन्, जति पनि कलकारखानाहरू खोलेका छन् तीहरू सबै बन्द भएका छन्। अब हेर्नुपर्छ यिनीहरूले केही पनि गर्न सक्दैन, यिनीहरूलाई पाखा लगाइहाल्नुपर्छ। अब आरे घाततिर लैजानै पर्छ।